दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। पछिल्ला समय शेयर बजारमा बढ्दो उत्साह देखिएको छ, जसले सरकारी कर्मचारीहरू पनि शेयर कारोबारमा सक्रिय हुन थालेका छन्। यही कारणले सेवामा अवरोध पुगेको भन्दै यसलाई रोक्न सरकारले ठोस कदम चालेको छ। आज हामीले देशभरका कर्मचारीहरूलाई शेयर कारोबार गर्न पूर्ण बन्देज लगाइएको खबर नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कर्मचारीलाई कार्यालय समयमा शेयर कारोबार नगर्न निर्देशन दिएको छ। मंगलबार एक निर्देशन मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै मन्त्रालय तथा आयोग मातहतका कार्यालयलाई ट्रेड म्यानेजमेन्ट सिस्टम TMS नचलाउन निर्देशन दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी कार्यालय समयमा शेयर कारोबार गरेर सेवा प्रवाहमा प्रभाव परेको भन्ने पत्र पठाएको भन्दै मन्त्री परिषदको कार्यालयले यस्तो निर्देशन दिएको हो। निर्देशन विपरीत कार्य गरे वा नगरेको भन्ने अनुगमन हुने पनि पत्रमा उल्लेख छ। शेयर कारोबारमा व्यस्त हुँदा सेवामा अवरोध पुगेको उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिफारिस गरेपछि यो कदम चालिएको हो। यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारी कार्यालयमा बसेर शेयर बजारमा निजी कारोबार गर्नु कानूनी दृष्टिले पनि अमान्य भएको बताएका छन्। साथै यसले सरकारी कामकाजमा प्रतिकूल प्रभाव परेको र सेवाग्राहीको काम प्रभावित भएको गुनासो आइरहेको पनि उनले बताएका छन्। यस्ता प्रकारका जनगुनासोलाई सम्बोधन गर्दै अब सरकारले देशभरिका सबै सरकारी कार्यालयमा शेयर कारोबार गर्ने प्रणाली TMS प्रतिबन्ध लगाएको उनको भनाइ छ। कर्मचारीहरूले अनलाइन शेयर कारोबार प्रणाली ट्रेड म्यानेजमेन्ट सिस्टम TMS मार्फत कार्यालय समयमा शेयर किनबेच गर्न थालेपछि नागरिकलाई प्रदान गरिनुपर्ने सेवामा अवरोध पुगेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यस सम्बन्धी उजुरी परेपछि आयोगको टोलीले सिंहदरबार परिसर लगायतका सरकारी कार्यालयको स्थलगत निरीक्षण गरेको थियो, जहाँ यो समस्या पुष्टि भएको हो। निरीक्षण पश्चात आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र लेख्दै कार्यालय समयमा शेयर कारोबार नगर्न निर्देशन दिन सिफारिस गरेको थियो।